ले बाबा के प्यारे, हे प्रिया, हाम्रा मुलुकवासीहरू आतताई र अपराधीहरूलाई मात्रै खुसी पार्नमा लागिरहेका छन्। आफै बर्बर भएर कठोरता र जर्जरतालाई स्वीकार गरिरहेका छन्। यिनका न्यायालय अधर्मी, प्रशासन कठोर अपराधी पो हुँदै गइरहेका छन्। सुरक्षा सङ्गठनहरू त झन झन जता मल्खु उतै ढल्कु पो गरिरहेका छन्। सल्लाहकार त झन जल्लाकारको पिछलग्गु पो हुन पुगिरहेका छन्। मुलुकको स्थायी सरकार र अस्थायी सरकारलाई नै आफ्ना जनताको दरकार नै छैन पो त यो मुलुकमा। सुस्ताई सुस्ताई बुझ पचाउने सरकार त झन दसी योनितिरै पो धसिरहेका छन्। अझै उतै जान पो कसिरहेका छन्। कस्तो उदेक र अचम्म लाग्दो परिस्थिति सिर्जना भएको छ। अब मनस्थिति बिग्रिएपछि परिस्थिति भत्किने त भइगयो। यिनका चित्तमा रापताप श्राप फत्किने त भइगयो। हे दैव शिव हरे, उसरठमा आफ्नै मुलुकमा यो कस्तो कस्तो दुर्दशा र घोर अनर्थ मात्रै देख्दै जानु पर्यो। अहिले घोर अमानवीय कुकृत्य कुरीति कुप्रथा मात्रै फैलाइरहेछन् जहिले। धर्म सापेक्ष र निरपेक्षको मात्र नारा घन्काउन चाहिँ अघि सारेका छन् यिनले बडे मानको ठुलै घैलै। आफ्नो राष्ट्र एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भनेर अडिग हुन्छन् यी अब कहिले? यिनको मती फिर्ला। यी भित्रैबाट मरिसकेकाहरूलाई त नजिकै छ ठेला, सामनेमै भेटाउनेछन् यिनले गतिलो दैलै। फितलो जिन्दगी लिएर हिँडेका छन्, गतिलो दैलो चाहियो नि यिनलाई बेलैमा। लामो कालदेखि वित्पात बुद्धिले उत्पात गर्दै आएका थिए, अहिले त नुन खाएका कुखुरा जस्तै भएर पो उहिले त। अर्काले मत आएपछि त मैखासुर नै पल्टिएका थिए, अहिले त यिनकै अगाडि विध्वंस र सत्यानाश पो फैले। हाम्रा पछाडि बडे मानको परचक्री छ बुझिस् भनेर जनतालाई अत्याउँथे, अहिले त खरानीबाट धुलो टकटकाएर जेन्जी पुस्ता नै पहिले सरकार बनाऊ पहिले भन्दैछ, भन्न पुगेका छन्। धन्यवाद। परमप्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस् र आफ्नो घैँटामा जलमल्ल घाम लगाउनुहोस्, नत्र खैरियत कसैको पनि हुनेवाला छैन। परचक्री मुलुकमा पसेपछि कसको खैरियत हुन्छ? अब